नमस्ते कुमारजी।
हजुर नमस्ते।
सर्वप्रथम तपाईँ आफ्नो परिचय दिनु त मलाई थोरै।
म कुमार पाण्डे, मेरो जन्मस्थल काभ्रेपलाञ्चोक। हाल म विभिन्न जिल्लाहरूमा चाहिँ यो पोजिटिभ भाइब्स भन्ने कार्डहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई दिने जमर्को गरिरहेको छु। यो चाहिँ 10 वर्षको अन्तरालमा 1 मिलियन अर्थात् 10 लाख पोजिटिभ भाइब्स लेखिएको कार्डहरू अथवा चाहिँ स्टिकरहरू विभिन्न व्यक्तिहरूमाझ पुर्याउने भन्ने मेरो लक्ष्य छ।
तपाईँ आफ्नो यो सोचमा कसरी, यो सोच तपाईँलाई कसरी आयो?
अब खास गरिकन यो जुन यो पोजिटिभ भाइब्स भन्ने लेखिएको कार्ड अहिले मैले दिन सुरु गरेको छु, योभन्दा पनि करिब 2 वर्ष अगाडिदेखिको यो पोजिटिभ भाइब्स भन्ने कुराले चाहिँ मलाई अत्यन्त भित्रैदेखिको टच गरेको चाहिँ एउटा शब्द हो यो पोजिटिभ भाइब। यसले विशेष गरिकन मेरो आफ्नै पर्सनल जीवनमा पनि विभिन्न कुराहरू जुन तनावपूर्ण सिचुएसनहरू भयो, तनावपूर्ण क्षणहरूलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म आफैले प्र्याक्टिस गर्दै यो एउटा चाहिँ मेरो लागि इन्सपिरेसन हो। र सँगसँगै मैले चाहिँ यो स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ नि यो पोजिटिभ भाइब्सले धेरै काम गर्छ भन्ने चाहिँ मान्यता मैले लिएको छु।
अहिलेसम्म तपाईँले कतिवटा कार्ड कति कुन कुन ठाउँमा बाँडेर सिद्धाउनु भयो?
यो कार्ड तपाईँको बाँड्न थालेको त धेरै टाइम भएको छैन। भर्खरै यो गत महिनादेखिको मैले अब चाहिँ यो पोजिटिभ भाइब्सको कार्ड मलाई मात्र होइन कि यो पोजिटिभ भाइब्सले चाहिँ अरूमा पनि बृहत् परिवर्तन ल्याओस् होइन, बृहत् चाहिँ चेन्ज ल्याओस्, आफू कसरी खुसी हुन सकिन्छ, आफू चाहिँ कसरी पिसमा बस्न सकिन्छ, इनर पिसमा बस्न सकिन्छ भन्ने कुराहरू चाहिँ अरूमा अरू सामुन्ने पनि पुगोस् भन्ने हिसाबले मैले कार्ड बाँड्न सुरु गरेँ। यो सुरुमा मैले काठमाडौँबाट यो कार्डलाई चाहिँ नि बाँड्न सुरु गरेको थिएँ र काठमाडौँ, चितवन, तपाईँको बुटवल, पाल्पा, स्याङ्जा, तनहुँ लगायत विभिन्न ठाउँमा चाहिँ नि यो कार्डहरू बाँड्ने काम भइरहेछ अहिले। अहिले चाहिँ म आफै कोही पनि व्यक्तिहरूलाई भेटेर आफ्नै हातबाट चाहिँ यो कार्डहरूलाई दिने गर्छु र सँगसँगै चाहिँ यसले के बताउँछ, पोजिटिभ भाइब्सको अर्थ के हो भन्ने खालको कुराहरू चाहिँ उहाँहरूलाई सँगसँगै बुझाउँदै मैले लाने चाहिँ जमर्को गरेको छु अहिले चाहिँ।
तपाईँको यो कार्यक्रम कुन एज ग्रुपको लागि भनेर लक्षित गरेको कार्यक्रम हो?
तपाईँको एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले यो। तर यो खासमा पोजिटिभ भाइब्स भन्ने कुनै एज ग्रुप, कुनै पनि जेन्डर बेसमा अथवा चाहिँ कुनै पनि समुदायको लागि लक्षित भन्ने खालको छैन। यो भनेको कुनै पनि व्यक्तिले, कुनै पनि एजको व्यक्तिले चाहिँ नि यो पोजिटिभ भाइब्स भन्ने कुरालाई चाहिँ उसले लिन सक्छ र उसको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हुनसक्छ भन्ने मलाई लागेको छ। त्यसैले तपाईँको यो एज ग्रुपको लागि अथवा यो कम्युनिटीको लागि, यो मान्छेको लागि हुन्छ, यो मान्छेको लागि हुँदैन भन्ने छैन। यो सबैको लागि चाहिँ बराबर हो। मेरो प्रायोरिटी पनि यो कार्ड जसले चाहिँ नि उहाँहरूले लिन इच्छुक गर्नुहुन्छ अथवा चाहिँ बुझ्न कोसिस गर्नुहुन्छ उहाँहरूलाई नै दिन्छु भन्ने चाहिँ मेरो उद्देश्य हो।
तपाईँले कार्ड वितरण गरिराख्दाखेरि कुन एज ग्रुपको मान्छेले तपाईँलाई कस्तो खालको रेस्पोन्स गरिरहेको हुन्छ?
ओके, यसमा चाहिँ एकदमै गम्भीर प्रश्न गर्नुभयो। तपाईँको सामान्यतया जुन हाम्रो चाइल्डहुड पिरियड हुन्छ त्यसमा पक्कै पनि हामी सबैजना खुसीमा बाँच्न सिकिरहेका हुन्छौँ, बाँचिरहेका हुन्छौँ। उनीहरूलाई के राम्रो के नराम्रो अथवा चाहिँ नि यो जुन आउटर ह्याप्पिनेस र त्यो अन्य कुराहरूमा उनीहरू केन्द्रित हुँदैन। उनीहरू त्यो जुन बचपनामा गर्ने कुराहरू हुन्छ उनीहरू एकदम आफै रमाउन खोजिरहेको हुन्छन्, आफै रमाइरहेको हुन्छन्। उनीहरूलाई त्यति धेरै अरू इन्भाइरोमेन्टले चाहिँ असर गरिसकेका हुँदैन। र त्योभन्दा बाहेकको ग्रुपहरू जुन चाहिँ भनौँ 12-13 वर्षभन्दा माथिका ग्रुपहरू, जुन युथ, एडोलेसेन्ट र युथ ग्रुपहरू भयो, स्पेसल्ली उनीहरूले चाहिँ बढी नै रुचाउने गर्छन् र यो कार्ड देख्ने बित्तिकै यसको अर्थ के हो भन्ने खालको कुराहरूमा चाहिँ बुझ्नको लागि उनीहरू अलिकति उत्सुकता भएको देख्छु मैले चाहिँ। विभिन्न ठाउँमा मैले कार्ड बाँड्दै गर्दाखेरि पनि अथवा कुनै ठाउँमा मैले हिँडिरहेको बसमा पनि यो कार्डहरू कहिले कुनै टाइममा मैले यसरी टाँस्न खोज्छु भने उहाँहरूले चाहिँ एकदमै बुझ्न खोज्नुहुन्छ यो खासमा के हो, के को लागि टाँस्नु भयो र यसको अर्थ के हो भन्ने जस्तो कुराहरू चाहिँ उहाँहरूले मलाई सोध्ने गर्नुहुन्छ, खुसी पनि लाग्छ।
तपाईँको यो कार्डमा केही साइनहरू देखिएको छ, त्यो साइनको मतलब के हो, खास के छ, त्यसमा केही रहस्य लुकेको छ कि?
डेफिनेटली यसमा चाहिँ तपाईँको म फेरि यो कार्ड फोकस गराउन चाहेँ होइन। यसमा फर्स्टमा पहिलो त तपाईँको निलो कलरमा प्लस साइन छ। यसको अर्थ भनेको निलो कलरमा यो किन भयो त भन्दाखेरि तपाईँको यो blue colour is the sign of के भन्छ, सिम्बल अफ पोजिटिभ कलर भन्छ होइन, कलर अफ पोजिटिभिटी भन्छ। सो त्यसलाई चाहिँ कलर अफ पोजिटिभिटीलाई चाहिँ हामीले जहिले पनि एड गर्नुपर्छ, आफ्नो लागि मात्र होइन कि अरूको लागि पनि। अरू कसैको पनि खुसी आउँछ अथवा अरू कसैलाई पनि पोजिटिभ कुराहरू दिनुपर्छ भने त्यसलाई चाहिँ हामीले थप गर्नुपर्छ। आफूलाई पनि आफ्नो आफ्नो भित्रमा पनि कसरी पोजिटिभिटी ल्याउने, पोजिटिभ कलर कसरी ल्याउने भन्ने कुरालाई सधैँ एड गर्नुपर्छ भन्न खोजिएको छ। त्यस लगत्तै अर्को छ तपाईँको यो हार्ट सेप छ। यसको अर्थ भनेको चाहिँ पहिला आफूलाई माया गर्नुहोस् अनि त्यस पछाडि अरूलाई माया गर्नुहोस्, आफूलाई पनि गर्नुहोस् र अरूलाई पनि गर्नुहोस् भन्ने छ। त्योभन्दा पछाडि चाहिँ नि भाइब्स, भाइब्रेसन होइन, यसको अर्थ भनेको सुथिङ म्युजिक भन्छौँ नि हामीले, भनेको एकदमै आनन्ददायी। अनि जब हामीसँग चाहिँ नि यो सबै कुराहरू हुन्छ, पोजिटिभ कलरहरू हामीले चाहिँ एड गर्दै जान्छौँ हाम्रो जीवनमा होइन, अरूलाई पनि हामीले चाहिँ खुसी बाँड्दै जान्छौँ, खुसी दिँदै जान्छौँ, हामी स्ट्रेसमा हुँदैनौँ भने हामी जहिले पनि त्योभन्दा तल तपाईँको पहेँलो कलरमा चाहिँ एउटा पिसको साइन छ र त्यसको तल ह्याप्पिनेसको साइन छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसको अर्थ भने हामीले जब यो सबै कुराहरू फुलफिल गरिसक्छौँ त्यस पछाडि हामीलाई पिस हुन्छ र इनर ह्याप्पिनेस हुन्छ भन्ने चाहिँ यसको अर्थ चाहिँ यसरी जनाउँछ।
मैले एउटा क्वेसन गर्न खोजेँ तपाईँलाई फेरि नि। तपाईँले यो कार्ड बाँड्नु अघि कुनै मान्छे कस्तो सोच थियो उसमा र कार्ड बाँडिसकेपछि उसको कस्तो सोचमा परिवर्तन भयो भन्ने कुरा केही फलोअप गर्नुभएको छ कि नै?
डेफिनेटली मेरो यसमा चाहिँ गम्भीर सोचाइ छ तपाईँको। मैले यो कार्ड बाँडिसके पछाडि उसमा केही परिवर्तन आउला या नआउला, आए उसमा चाहिँ नि पोजिटिभ परिवर्तन आएन भने त्यति फलदायक हुँदैन, मेरो लागि पनि त्यति ह्याप्पिनेस हुँदैन। तर अवश्य पनि केही न केही रूपमा तपाईँको ट्रान्सफर्मेसन, चेन्जै नभए पनि ट्रान्सफर्मेसन भनेको केही पहिलाको अवस्थामा ऊ के थियो र अब चाहिँ एटलिस्ट उसले जब धेरै जसोले मेरो पनि मोबाइलमा छ, धेरै जसोले मोबाइलमा टाँस्न रुचाउनुहुन्छ, एटलिस्ट उसलाई चाहिँ केही समस्या भएको बेलामा अथवा चाहिँ आफूलाई अलिकति मेन्टल प्रेसर भएको बेलामा अथवा अन्य बेलामा चाहिँ उसले त्यो कार्ड हेऱ्यो भने पनि एटलिस्ट मैले यो कुराहरू गर्नुपर्छ, स्ट्रेसलाई यो तरिकाले म्यानेज गर्नुपर्छ, पहिला आफूले खुसी हुन सिक्नुपर्छ, अरूलाई पनि खुसी बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ उसले रियलाइज गर्छ, एटलिस्ट एकचोटि सोच्न बाध्य हुन्छ। र त्यस पछाडिको दिनहरूमा चाहिँ उसले त्यो व्यक्तिले पक्कै पनि 10वटा चाहिँ उसले जुन फ्रस्ट्रेसन लेभलमा बसेर हतारमा काम गर्थ्यो भने त्यो मिनिमाइज हुँदै ट्रान्सफर्म हुँदै 8मा आउला, 8बाट 7मा झर्ला, 7बाट 5मा झर्ला भन्ने चाहिँ मेरो लक्ष्य छ। र पक्कै पनि यसको चाहिँ फलोअप गर्ने नै छु। कतिपयले चाहिँ यसको पेजमा #पोजिटिभभाइब्स गर्नुभयो भने कि त मेरो फेसबुक अथवा चाहिँ पेजमा कनेक्ट हुन सकिन्छ। पोजिटिभ भाइब्समा यही सिम्बल रहेको चाहिँ नि प्रोफाइल पिक्चर छ। त्यहाँ पनि कतिले चाहिँ रिभ्यू गर्नुहुन्छ, कतिले कमेन्ट लेख्नु भइरहेको हुन्छ र कतिले चाहिँ नि पोस्ट गरिरहनु भएको छ, वाउ होइन यो कुराले चाहिँ एकदम टच गर्यो, यो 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 कुरामा चाहिँ म इन्सपायर भएँ भन्ने खालको कुराहरू लेख्नुभएको देख्छु। र कतिपयले त्यो बाहेकको पनि आफ्नै फेसबुक पेजहरूमा चाहिँ नि उहाँहरूले एकदमै पोजिटिभ #पोजिटिभभाइब्स भनेर विभिन्न स्ट्याटसहरू विभिन्न कुराहरू लेखेको म देख्छु। त्यो देख्दा पनि मलाई एकदमै खुसी लाग्छ। यो पोजिटिभ भाइब्स भन्ने शब्द जसले प्रयोग गर्नुहुन्छ त्यो देख्ने बित्तिकै मलाई एकदमै खुसी लाग्छ।
तपाईँको सोच राम्रो हो। अहिले त तपाईँले कुनै ठाउँलाई लक्षित गरेर यो कार्यक्रम गर्नुभएको छ, तर पनि यो त नेपाल अधिराज्यभरि लागू गर्नुपर्ने कार्यक्रम हो। तपाईँ एक्लैले लागू गर्दाखेरि केही समय लाग्ला, तर तपाईँ जस्तो सोच भएको मान्छेहरू नेपालमा धेरै हुन सक्छन्। केही तपाईँले तिनीहरूसँग एकजुट गरेर यस्ता कार्यक्रमहरू लैजानको लागि केही योजनाहरू बनाउनु भएको छ कि?
डेफिनेटली अहिले पनि तपाईँले भर्खरै कुरा गर्दा गर्दै यो पोजिटिभ भाइब सँगसँगै मैले नन भाइलेन्ट कम्युनिकेसनको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै यो कुरासँग चाहिँ आबद्धमा हुनुहुन्छ। म पनि उहाँहरूसँग कनेक्टेड छु र उहाँहरू पनि यो पोजिटिभ भाइब्स क्याम्पेन म आफैले पर्सनल्ली गरे पनि, उहाँ स्टार्ट गरे पनि अहिले धेरैजना कनेक्टेड हुनुहुन्छ र जसलाई मैले यो बाँड्छु, पक्कै पनि उसले पनि एटलिस्ट यसबाट चाहिँ नि उसले एउटा दुइटा इनिसिएटिभ।